ए बुढी, कोसँग फोनमा बोलेकी छेस्? मलाई देख्न साथ किन डराएकी?
होइन, कोहीसँग नि बोले होइन बुढा, आउनु न बस्नु।
के भनेकी तैँले? मैले त केही सुनेकै छैन भने। हेर्न, बाहिर निस्किएको थिएँ, मेरो कानमा कुन जाति किरो हो कि के हो सट्ट छिरिएको थियो, त्यसपछि कानमा ट्याँ भइरहेको छ, केही कुरै सुनेको छैन भने।
धन्यवाद भगवान हजुरलाई, धन्न यो बुढोले धनवीरसँग गरेको कुरा सुनेनछन्।
होइन ए बुढी, किन टोला कि त्यहाँ मेरो कानमा के छिरो हेर्दै त एकचोटि।
ल यता आउनु त बुढो, म हेरिदिन्छु। दुइटै कान हो
यता यता।
यता। खै
धन्न केही पनि भएको रहेछ। मैले त मेरो कानको जाली केही भयो होला भनेर ठानेको।
आ तपाईँ पनि जब एउटा किरो आएर कानमा कराउँदाखेरि कानको जाली जान्छ अरे,
त्यही पनि मनको डर क्या बुढी। भयो छोडिदिएको कुरा। अघि फोनमा कोसँग बोल्दै थिइस्?
अरू कोसँग हुन्थ्यो र बुढा? छोरा बुहारीहरू कहाँ गयो होलान् भनेर आफन्तहरूसँग बुझ्नको लागि फोन गरेँ कि कम्ती चिन्ता छ तिनीहरूको मलाई।
ल ल, धेरै नाटक नगर। बुहारी घरमा छँदाखेरि दिनरात टोकसेर बसी खुवाउन दिन्न थिइस्, अहिले चाहिँ मलाई तिनीहरूको कम्ती चिन्ता छ भनेर चेपारो बस्छस्।
त्यति बेला कुरा छोडिदिनु न बुढा, अब म त्यस्तो गर्दिनँ के। साँच्चै यो छोराले बुहारी लिएर कहाँ गयो होला है?
तेरो नौटङ्की देखेर पनि मलाई अचम्मै लाग्छ। साँच्चीकै छोराबुहारीको माया लाग्छ भने खोज्न जा नि त। यदि भेटिस् भने आमा सुध्रिछे भनेर तेरो पछि लाएर आउँछन् कि?
खोज्न जाने त त्यस्तै हो बुढा, आफूलाई कस्तो ज्वरो आउला जस्तो भइरहेछ, घरको माया भए आउलान् क्यारे, नभए उतै बस्लान्। छोडिदिनु बुढा।
तेरो कुरा सुनेर पनि मलाई उदेक लाग्छ, कुन जाने छोरा बुहारी खोज्न। ल ल, ज्वरो आएको भए आनन्दले सुत, मेरो गाउँतिर यसो काम छ, उतातिर गएर आउँछु। गोरो चरित्र भयो कि आएन त।
तिमीले ठिक भन्यौ बुढा, यहाँ दोहोरो चरित्र नगरिकन कथा नै नमिल्ने भयो। तिमी हेर्दै जाऊ बुढा, तिम्री बुहारीलाई के गर्छु।
भगवान, अझै तिमीले मसँग कति परीक्षा लिन्छौ ल्याऊ। म जस्तो सुकै परीक्षामा पनि उभिन तयार छु, तर मेरी गोमालाई यति धेरै पीडा नदेऊ भगवान, यति धेरै पीडा नदेऊ।
गोमा,
ए बलु, तपाईँ त साइला काकाकोमा जान्छु भनेर जानुभएको थियो, यो बाटो कसरी आउनुभयो त?
हेर न, घरमा आउँदा तिमीलाई देखिनँ, अनि आमालाई सोधेको गहिरोबारीमा घाँस काट्न गएकी छ भनेर भन्नुभयो, त्यही भएर यति आएको म त।
ए किन आउनु पर्थ्यो र? घाँस काटेर डोको भरिसकेपछि त म घरमा आइहाल्थेँ नि। एकैछिन पनि एक्लै घरमा बस्न सक्नुहुन्न है?
त्यसरी नभन न गोमा। अनि घरमा तिमी नभएपछि कसरी बस्न मन लाग्छ त एक्लै मलाई?
हो रहेछ। अनि के बलु?
अँ भन, के भन्न खोजेकी?
बलु, हजुरले मलाई सधैँभर यसरी नै माया गरिरहनुहुन्छ?
के लाग्छ तिमीलाई, दुई चार दिनलाई मात्रै देखावटी माया गरे जस्तो लाग्छ?
नाइ, मैले त्यस्तो भन्न खोजेकी होइन।
ल ल भइगयो, छोडा यी कुरा। अनि खाना नखाई भोकभोकै किन आयो कि त? एकैछिन पर्खेको भए सँगै आउनुहुन्थेन? खोप तिमीलाई एक्लै एक्लै आउनुपर्ने है घाँस त।
हजुरले आउन ढिला गर्नुभयो, हजुरले नखाइकन के खाम जस्तो लाग्यो। दिदीले पनि छिटो छिटो गएर घाँस काटेर लिएर आऊ भन्नुभयो, त्यही भएर आएकी नि म त।
लाठी, म आउन ढिलो भएपछि खाना खाएर आएको भए पनि भइहाल्थ्यो नि, मैले नै कुर्नुपर्छ त। हेर है, आइन्दा यस्तो गऱ्यो भने राम्रो हुन्न नि फेरि।
बलु, यो दुनियाँमा सबैबाट एक्लै भएकी मान्छेलाई हजुरले साथ दिएर जिन्दगीको सबैभन्दा ठुलो खुसी दिनुभएको छ। साँच्चीकै मैले हजुरलाई भगवान्कै रूपमा हेरेकी छु। अनि हजुर भोकै हिँड्दा म कसरी टन्न खाएर हिँड्न सक्छु भन्नुहोस् त?
भगवान, तपाईँले मलाई साँच्चीकै देवी जस्ती श्रीमती दिनुभएको छ। गोमा जस्ती श्रीमती पाउने म संसारको सबैभन्दा भाग्यमानी श्रीमान होला। गोमा, मैले तिमीलाई आफू खुसी विवाह गरेर घर परिवार सबैको हेला भए पनि मलाई कुनै आपत्ति छैन। म सारा संसार त्याग्न सक्छु, सबै थोक त्याग्न सक्छु, यो धड्कन रोकेर सासै नफेरी पनि बरु बाँच्न सक्छु, तर तिमीलाई दिने मायामा कहिल्यै पनि यति पनि कमी हुने छैन, बुझ्यौ?
मेरो पनि चाहना त्यही छ बलु।
ल गोमा, अब तिमी बस्दै गर, म घाँस काटेर डोको भर्छु अनि जाउँला।
नाइ बलु, म काटिहाल्छु नि, हजुर बस्नु।
अह हुँदैन, तिमी भोकै छौ। मलाई त साइली आमाले नखाइकन आउनै दिनु भएन, टन्न खाएर आएको छु। हेर, भोकभोकै काम गर्न गाह्रो हुन्छ, तिमी बस, म काटिहाल्छु नि।
हुन्छ।
आटा
बलु, के भयो बलु?
हेर न, हात काट्यो।
खोइ यता लिनु त, मैले नकाट्नु म काट्छु भन्दा भन्दै जिद्दी गरेर हेर त।
मलाई यति धेरै माया गर्ने मेरी गोमा आज मेरी यादमा कति तडपदै हिँडिरहेकी होली। मलाई घरमा गएर मेरी गोमासँग भेटेर झम्टी झम्टी कति रुन मन लागेको छ। तर म घर जान हुँदैन। शारदा भाउजूको ऋण तिर्नको लागि पहिला जसरी भए पनि काम खोज्छु अनि काम गरेर राम्रै कमाइ हुन थालेपछि मेरी गोमालाई पनि यतै लिएर आउँछु अनि सुखले पाल्छु। अब म काम खोज्न जान्छु।
ल हेर, 2-4 दिन के घर छोडेकी थिएँ, आँगनमा घाँस पलाएर बिजोग।
कान्छी आमा,
ए कहाँबाट आयो सरिता?
अन्त कहाँबाट हुन्थ्यो र कान्छी आमा? घरतिरैबाट आए कि नि?
ए कता जान हिँडेकी सरिता? कि मेरैमा आए कि?
म पसलतिर हिँडेकी कान्छी आमा, बाटो यही पर्यो, हजुरलाई बोलाउँछु भनेर पसेकी। अनि के कान्छी आमा, कान्छा बा आउँदै हुनुहुन्छ अरे नि त है?
होइन, कसले भन्यो तिमीलाई कान्छाबा आउँदैछन् भनेर?
ए कान्छी आमा पनि थाहा भइहाल्छ नि, एउटै गाउँमा भएपछि थाहा हुँदैन त।
ल ल ठिकै छ नि त, हिजो कान्छाबाले फोन गर्दाखेरि माथिल्लो घरकी पुतली यहीँ थिए, त्यसैले त भने के होले।
हो हजुरले ठिक भन्नुभयो, तिनै भाउजूले भनेकी हुन्। कान्छा बा आएपछि टन्नै खानेकुरा ल्याउनुहुन्छ होला, मलाई पनि दिनु है।
ल ल खाउले खाउले, यो गाउँमा भएका छोरीहरू तिमी र शोभा नै त हो नि, अनि तिमीहरूलाई नदिएर कसलाई दिन्छु र?
ल ल कान्छी आमा, दिन त परिहाल्यो नि, अहिले म जान्छु है।
ल ल सरिता जाउले, आउन बित्तिकै के साह्रो आत्तिक्यौ र? अनि सुन त,
हजुर भन्नु न कान्छी आमा।
त्यो गोमा छ नि, त्यो गोमालाई त सहरबाट आउँदा आउँदै बलुले बाटैबाट लिएर गयो रे। खास कुरा के रहेछ तिमीहरूले केही थाहा पायौ?
खै कान्छी आमा, अस्ति बाटोमा बुहारी बुहारी भन्दै चिच्याउँदै हुनुहुन्थ्यो, हामीले बलु दाइले लगेर जानुभएको होला त भनेको, त लानुभयो कि लानु भएन कन्फर्म नै छैन।
त्यही त भने सरिता, त्यो बलुले गोमालाई लान्थ्यो भने त आफ्नो बाउसँग सल्लाह गरेर लान्थ्यो, त्यसरी चोरले चाहिँ टप्प टिपेर लग्यो होला भन्ने त मलाई लागेन है।
खै के हो के हो, अब कि त भगवान्लाई थाहा होला कि त बलु दाइलाई, गोमा भाउजूलाई कसो लग्यो भनेर। ल ल कान्छी आमा, मलाई पसल जान ढिला भइसक्यो, म जान्छु है।
ल ल जाउ जाउ।
गोमा, तिमीले धेरै दिनको भात नखाएको, आज मासु भात ल्याइदिएको छु, टन्न खानुपर्छ। लौ टन्न खानुपर्छ।
खान्न म खानासाना, तपाईँ नै खानुहोस्।
त्यसो भनेर कहाँ हुन्छ, तिमी धेरै दिन भइसक्यो नखाएको, लौ खाऊ।
दुई हात बाँधेर राखेर खाना खाऊ भनेर भन्न अलिकति पनि लाज लागेन पापी?
ओ सरी, मैले गल्ती गरेको छु। जे भए पनि मैले आजभोलि तिमीलाई माया गर्न थालेको छु गोमा।
गरिस् तैँले माया। अपहरण गरेर बन्दा कोठामा कैदी जस्तो थुनेर राखेको छस्, अझै माया गर्छु भन्न लाज लागेन तँलाई?
धेरै ठुलो स्वरले नबोल, यो मेरो बाध्यता हो। मेरो बाध्यतालाई नबुझ्दा तिमीले यो दुःख पाएकी छौ।
तेरो बाध्यता बुझ्नु भनेको जिन्दगीको मेरो सबैभन्दा ठुलो भुल हो। तेरो बाध्यताभन्दा मेरो बलु मेरो लागि कैयौँ गुणा ठुलो छ।
बलु बलु बलु, खालि बलु। तेरो मुखबाट यो बलु बोलेको सुन्दा मलाई वाक्क दिक्क लागिसक्यो। फेरि पनि अब बलु भनेको सुने भने तेरो जिब्रो थुतेर फालिदिन्छु, बुझिस्?
सक्छस् भने काटेर फाल। मेरो शरीरमा एक मुठी सास रहन्जेलसम्म मेरो बलुको नाम लिइरहन्छु।
ठिक छ, तैँले तेरो बलुको नाम ले, मलाई समस्या छैन, तर तैँले त्यो डिभोर्स पेपरमा छिटोभन्दा छिटो औँठा छाप लाउनुपर्छ। धनवीर दाइले बुहारी भनेर धेरै माया गरेको कारणले तैँले हाम्रो टाउकोमा टेकेकी छस्, होइन?
मैले कसैको दया माया पाएर लेप्चा नलगाएकी होइन र मलाई कसैको दया मायाको पनि आवश्यक छैन। औँठा छाप लगाउनको लागि मलाई लास बनाउनुपर्छ, नत्र सक्दैनौ।
हेर, धेरै ठुलो स्वरले नबोल, के गर्नुपर्छ पछि गरौँला, तर तिमी धेरै दिनदेखि भोकी छौ। आज म तिमीलाई मेरी हातको मुछेर खुवाउँछु, लौ।
तँलाई मैले अघि नै भनिसकेकी छु, तेरो खाना तैँ खा भनेर। मलाई बच्चा जस्तो ललाइ फुकाइ गर्न नखोज।
त्यसो नभन न गोमा, तिमीलाई मैले बच्चा जस्तै ललाइ फुकाइ गरेर कहाँ खुवाउन खोजेको हो र? तिम्रो ज्यान रह्यो भने संसारै रहन्छ, होइन र?
बरु ज्यान नरहे नरहोस्, तर तिमीहरू जस्तो अपराधीले दिएको खानु छैन मलाई।
के रे अपराधी रे? बोल्न पाए भन्दैमा जे पाए त्यही नबोल, मुख सम्हालेर बोल। फेरि यो छोटी बाउलाई भने के हुन्छ विचार गर।
धेरै गरे मार्ने त होलास् नि, मार। म मेरो मायामा ज्यान बलि दिन पनि तयार छु, बुझिस्?
साँच्चीकै तैँले मैले भनेको मान्दिनस्?
मान्दिन।
साँच्चीकै तैँले मैले भनेको मान्दिनस्?
मान्दिन,
साँच्चीकै तैँले मैले भनेको मान्दिनस्?
मान्दिन, मान्दिन,
साँच्चीकै मान्दिनस्? साँच्चै तैँले मैले भनेको मान्दिनस्?
मान्दिन, मान्दिन।
मान्दिनस्? ल खा त। सायद लाटको भूत बात मान्दैन भनेको यही होला। अहिले खाइस्, ल खा।
हे भगवान, मलाई किन यत्तिका धेरै पीडा दिइरहेका छौ? यत्तिका धेरै पीडा दिनुभन्दा बरु मलाई मारिदेऊ, बरु मलाई मारिदेऊ।
काम पनि कहीँ भेटिँदैन। कस्तो सहर होला। कसैले दयामाया गरेर भाँडा माझ्ने काम दिए पनि गर्थे नि, कसैले दिँदैन। उफ। ए, यहाँ ग्यारेज रहेछ। यही ग्यारेजमा काम पाइन्छ कि?
ए ठुले,
हजुर दाइ।
त्यो 1453 को इन्जिन बन्यो?
त्यो बन्दैछ दाइ।
एक हप्ता भइसक्यो, त्यो गोर्खा जाने रे भोलि, आज जसरी पनि बनाइदेऊ है।
ए हुन्छ दाइ, आज बेलुकासम्म जसरी पनि तयार हुन्छ, त्यो काम गर्दैछु म।
ल छिटो छिटो।
ल हुन्छ दाइ, हुन्छ ल।
ए, यो ग्यारेज त एकदमै राम्रो चल्दो रहेछ। एक हप्तासम्म पनि गाडी बनाउन भ्याएनन् रे। पक्कै पनि यहाँ गएर सोध्यो भने मलाई काममा राख्छन् होला। जस्तो काम दिए पनि गर्छु। एकचोटि गएर सोध्नु पर्यो।
भाइ के भयो तिमीलाई, के खोज्न आयो?
एउटा सानो काम थियो। यो ग्यारेजको साउजी हजुर नै हुनुहुन्छ?
के काम हो भाइ? म यो साउजी, भन न।
ए, हजुर नै हुनुहुन्छ साउजी? साउजी नमस्ते।
नमस्ते नमस्ते, भन के काम हो?
साउजी हेर्नु न, म गाउँमा बेरोजगार भएँ, त्यही भएर सहरमा केही काम पाइन्छ कि भनेर आएको, कतै पनि केही काम पाइँदैन भने। हजुरकोमा काम गर्ने मान्छे चाहिएको छ र?
हे तेरिका भाइ, एक दिन मात्रै ढिला भयो नि। मलाई तिमी जस्तै सोझो इमान्दार केटा चाहिएको थियो। के गर्नु, हिजो मात्रै राखेँ, अब त्यसलाई निकालेर फेरि तिमीलाई राख्न मिल्दैन।
साउजी, बरु म हजुरलाई दुई हात जोडेर बिन्ती गर्छु, मलाई पैसा पनि धेरै चाहिँदैन, मिलेसम्म काम दिनुहोस् न साउजी।
अब हुँदै नभएको काम कहाँबाट दिउँ भाइ? आउँदै गर्नु, पछि भयो भने दिउँला, अहिले म बिजी छु बाबु, जाऊ।
अनि भैरव, के भइरहेछ त यहाँ?
खासै त्यस्तो केही पनि भइरहेको छैन दादा हजुर।
अनि को केटा हो यो? अनुहार हेर्दै नै स्वास्नीले छोडेर पहिलो गएको जस्तो गरेर बसिरहेछ त।
खै यो भाइ को म चिन्दिनँ, तर गाउँबाट सहरमा काम खोज्न आएको रे दादा।
काम खोज्न आएको रे? तैँले काम चाहिँ के गर्न सक्छ हो केटा?
काम पाएँ भने जस्तो सुकै पनि गर्न तयार छु, किनकि मलाई जसरी भए पनि पैसा कमाउनु छ।
भनेपछि मान्छे मार्ने, हातखुट्टा भाँच्ने, कुटपिट गर्ने यो सब काम गर्न सक्छस् त?
त्यो काम त नगरौँ होला। मलाई हत्या हिंसा भनेपछि पटक्कै मन पर्दैन। मैले त अर्कै काम खोजेको हो।
के काम गर्छस् त हो केटा? जसरी नै पैसा कमाउनु छ भन्छस्। यो सहरमा पैसा कमाउनुलाई त मुटु चाहिन्छ, मुटु। पहिला मुटु डह्रो पारेर आइज, त्यसपछि म दिन्छु तँलाई काम।
यो मान्छे काट्ने पिटमार गर्ने बाहेक हजुरसँग अरू काम छैन र?
मेरो नाम एमसी, यानि कि म्यान कट, अर्थात् मान्छे काट्ने मान्छे। तर पनि तँलाई देखेर दया लाग्यो। मसँग यो काम बाहेक अर्को पनि छ, गर्छस् त?
हुन्छ, यो बाहेक अरू जस्तो सुकै काम पनि गर्छु, तर पैसा आउनु पर्यो।
ठिक छ, तँलाई काम आजैबाट दिन्छु। सामान एक ठाउँबाट अर्को ठाउँ पुर्याउने, तर तैँले यो हुलिया चेन्ज गर्नुपर्छ। यस्तो हेर्दै गाउँले पाखे जस्तो होइन, तँलाई देख्ने बित्तिकै दुई चारजना तर्सोस्।
हस्, म हजुरले भनेको जस्तै हुलिया बनाउन तयार छु।
त्यो धनवीरलाई गोमालाई अपहरण गरेर ल्याप्चे लगाएर डिभोर्स पेपरमा साइन गराएर लिएर आइजा भनेर 50,000 रुपियाँ दिए। त्यति काम गर्न पनि सकेन। यो कुरा कसैले थाहा नपाइदिए हुन्थ्यो। यही गरी थाहा पायो भने त बर्बाद हुन्छ।
आमा, किन टोलाउनु भएको? के भयो हजुरलाई?
अरू किन हुन्थ्यो र बुहारी, त्यो मर्न नसकेकीलाई अपहरण गर्न लगाइहाल्यो। यतिका दिन भइसक्यो त्यो धनवीरले कामै गर्न सकेन, त्यही भएर तनाव भयो भने हेर न।
त्यही त भने आमा, त्यो धनवीरले हामीसँग उल्टो षड्यन्त्र पनि गर्न सक्छ। त्यसलाई नभनौँ भन्दा हजुरले त्यसैलाई भन्नुभयो।
के गर्नु त बुहारी, मान्छे मार्नको लागि पनि पछि नहट्ने भने त्यही धनवीर हो। त्यसलाई नभनेर कसलाई भन्नु त?
मेरो मामाले पहिला यो काम गर्न पाउनु भएको भए अहिलेसम्म फत्ते गरिसक्नुहुन्थ्यो। मैले पहिले नै मामालाई भनौँ भन्दा हजुरले धनवीरलाई भन्नुभयो।
खै तिम्रो मामाले पनि के हेर्थे के हेर्थे। तिम्रो मामाले त्यो छोटे डनलाई पठाएको होइन? खै के गर्यो त त्यसले? त्यो पनि त्यस्तै त रहेछ नि।
हजुरले मेरो मामालाई चिन्नु नै भएको छैन आमा। उहाँ सहरमा मन्त्रीदेखि हाकिमसम्मको मान्छे मेरो मामा भने पछाडि थुरुरुर हुन्छन्। हजुरले विश्वासै गर्नुहुन्न।
ल ठिकै छ नि त, तिमीले भने जस्तै तिम्रो मामा हुन् भनी त्यो चोरहरूलाई यो कामबाट हटाउँ भन तिम्रो मामालाई।
हुन्छ आमा, म मामालाई फोन गर्छु। त्यो फ्याउरीलाई तर्साएर हुन्छ कि करेन्टको झड्का लगाएर हुन्छ, जसरी नै औँठाछाप लगाएरै छोड्नुहुन्छ। तपाईँ ढुक्क हुनु।
तिम्रो मामाले आफै काम गर्यो भने पैसा धेरै लिएलान् नि फेरि। त्यस्ता गुन्डाहरूले त पैसा बिना कसैको काम गर्दैन भन्छन्।
पैसा त कति लिनुहुन्छ त्यो थाहा भएन, तर हाम्रो काम जसरी नै फत्ते गरिदिनुहुन्छ त्यो चाहिँ ढुक्क हो।
ल ठिकै छ, पैसा कति लिन्छन् सोध। यदि मसँग भएको पैसाले पुगेन भने एक दुई दिनमा छोराले 1 लाख रुपियाँ पैसा पठाउने भने त्यही पैसा दिउँ न त बुहारी। हाम्रो काम बन्यो भने तिमीलाई 1 लाखको 2 लाख दिउँला के।
दिन त दिउँला आमा, तर बाबुलाई गोमाले डिभोर्स दिँदा पैसा चाहिँ कहाँबाट आउँछ भन्नुहोस् त?
तिमीले यस्ता कुरा बुझ्दिनौ के बुहारी, समय आएपछि थाहा पाउँछौ।
हजुरले भनेको कुरा ठिक हो भने त दिउँला आमा, फेरि 2 लाखको लोभले मेरो 1 लाख डुब्यो भने?
बुहारी तिमीलाई मेरो बानी थाहा छैन, म हुने कुरा मात्रै बोल्छु, नहुने कुरा कहिल्यै बोल्दिनँ।
त्यो त थाहा छ मलाई। ल ल, म 1 लाख रुपियाँ दिउँला, अनि मामालाई फोन उतै खेततिरबाट गर्छु है।
ल ल बुहारी, खेतमा गएर राम्रोसँग कुलो लगाएर आऊ। घरमा भएको लोग्ने मान्छे खालि कान्छी बुहारी भन्दै खोज्दै हिँड्दा ठिक्क छन्।
ल ल आमा, अनि प्लास्टिक र बाउसो त गोठमै होला नि है?
अँ गोठमै छ।
ल आमा गएँ है।
छोरा आएर बुहारीलाई लिएर गयो भनेर म ढुक्क भएर घर त आएँ। यदि बुहारी कतै भागेकी रहेछ भने के गर्ने होला? मलाई त साह्रै पिर पर्न पो लाग्यो।
ओहो हेमलाल काका, ओहो के भयो? ल उठ्नु उठ्नु। हेत्तेरिका लडेर, ओहो हेत्तेरिका के भयो, के सोच्दै हिँड्नु भएको?
नराम्रो लडिन्। हेर्नु न मास्टर बाबु, यो बाटो यस्तै छ, जहिले लडिन्छ। बाटो कसैले बनाउने होइन।
यो गाउँका मान्छेलाई भनी साध्यै छैन काका, बाटोघाटो हेर्नु यस्तो छ होइन। तपाईँ त एकदम सावधानीपूर्वक विचार गरेर सोचेर हिँड्ने मान्छे, आज के भयो एक्कासी लड्नु भयो त?
खै के भन्नु मास्टर बाबु तपाईँलाई, कुरो उही त हो नि, सधैँ घरको पिरालो, त्यसैको चिन्ताले मनमा कुरा खेलाउँदै हिँडेको थिएँ, चिप्लेर लडी त हालेँ नि।
हो भने काका, हजुरको घरको पनि के हो के हो, म त कुरो बुझ्नै सक्दिनँ काका। अनि बलु गाउँ आएर तपाईँले सहरमा उपचार गराइराख्नु भएको बुहारीलाई घर पुर्याउँदा नपुर्याउँदै बाटोबाटै लिएर गयो भन्ने सुन्छु नि काका, खास कुरो के हो?
हो बाबु, मेरो विचारमा पनि त्यस्तै लाग्छ, बलुले आएर लिएर गयो कि जस्तो, तर पक्का चाहिँ छैन। घरमा आएपछि त्यो जेठी बुहारी र सासूले पहिलाको जस्तै टोक्छन् भनेर अन्त गएकी पनि हुनसक्छ।
हेर्नुहोस् काका, तपाईँकी कान्छी बुहारी त्यसरी भागेर हिँड्ने मान्छे होइनन् कि उसलाई सहरबाट बलुले आएर लगेको हुनुपर्छ कि त उसलाई अरू कसैले लगेको हुनुपर्छ काका।
होइन, के भन्दै हुनुहुन्छ है मास्टर बाबु तपाईँले? कसले लग्यो होला त मेरो बुहारीलाई?
खोइ काका, त्यो त मलाई के थाहा, बुहारीको खोजी चाहिँ बेलैमा गर्नुहोस्। बलु सहरबाट आएर बुहारीलाई लगेको रहेनछ भने त आपत पर्छ नि काका।
ल ल बाबु, खोज्न त परिहाल्यो नि, तर खोज्न चाहिँ कहाँ जाने होला? कस्तो आपत पर्यो हे भगवान, दशा पनि कति आइलाग्यो मलाई।
ल ल काका, यसरी आत्तिएर हुँदैन, ठन्डा दिमागले सोच्नुहोस्। छोरा बुहारीलाई यसरी भौतारिएर हिँड्न दिनु हुँदैन, तिनीहरूलाई खोजेर घरमा ल्याएर मिलाएर राख्नु, त्यो नै ठुलो कुरा हुनेछ काका। अहिलेलाई मलाई हतार छ, म जान्छु है।
हस्। के यो मास्टर बाबुले भनेको कुरा सही होला त? बलुले बुहारीलाई लगेको छैन होला त? खै के हो के हो, कुरै बुझ्न सकिनँ।
हे केटा,
हजुर साहब।
मलाई साह्रै पिसाब लाग्यो, म तुरुक्क पारेर आउँछु, तँ यहाँ बस्दै गर है।
हुन्छ साहब।
हे केटा, ल हिँड्जाउँ।
हजुर साहब। हुन्छ साहब। साहब, हजुरलाई म एउटा कुरा भनौँ?
एउटा कुरा मात्र किन, दुइटै भन्न।
मलाई त ऊ त्यो गइरहेको केटामाथि शङ्का लागिरहेको छ, त्यसको झोला चेक गर्ने पो हो कि?
ठिक छ त, तँलाई शङ्का लागेको छ भने चेक जाँच गरौँ न त, ल हिँड्जाउँ।
हुन्छ साहब, जाउँ।
ए भाइ सुन त।
हजुरहरूले मलाई के भन्न खोज्नु भएको र सर?
हो, हामीलाई तिम्रो हुलिया देख्दा शङ्का लाग्यो, के हामी तिम्रो झोला चेक जाँच गर्न सक्छौँ?
कुनै पनि मान्छेको हुलिया हेरेर त्यसले राम्रो काम गर्छ कि नराम्रो काम गर्छ भन्ने थाहा हुँदैन एसआई साहब। यदि तपाईँलाई म प्रति शङ्का लाग्छ भने मेरो ब्याग चेक गर्न सक्नुहुन्छ।
खुसी लाग्यो, हुलिया जस्तो भए पनि इमान्दार रहेछौ। हलदार साहेब जानुहोस् त, चेक गर्नुहोस्।
हजुर साहब। हुन्छ साहब। खोइ भाइ, झोला ल्याउ त।
लिनुहोस् सर।
ए